राइड सेयरिङ नियमावली एक महिनाका लागि रोक्ने गण्डकी प्रदेश सरकारको निर्णय। यातायात व्यवसायीहरूद्वारा आन्दोलनका सबै कार्यक्रमहरू फिर्ता। राइड सेयरिङमा संघ सरकारले आफै पनि कानुन बनाएन, प्रदेशमाथि पनि हस्तक्षेप। संघीय सरकारको सहमति नमान्न गण्डकीलाई राइड सेयरिङ व्यवसायीहरूको आग्रह। काठमाडौँ नगर प्रहरी प्रमुख पाण्डे निलम्बित। राजु पाण्डेको ठाउँमा विष्णु जोशीले पाए जिम्मेवारी। भिजिट भिसा प्रकरणको लडाईँ निष्कर्षमा नपुर्याई नछाड्ने माओवादी अध्यक्ष प्रचण्डको भनाई। काङ्ग्रेस एमाले बाचा बिर्सिएर सरकार चलाउनमा मात्रै मस्त भएको कंग्रेस महामन्त्री गगन थापाको आरोप। गणतन्त्र र धर्मनिरपेक्षताको विरोधमा आन्दोलन गर्ने दलहरूलाई कारवाही गर्न आयोगमा उजुरी। वाइसिएललाई जुझारु दस्ता बनाउन माओवादीभित्र बहस। गृहमन्त्रीको राजीनामाबाट पछि हटो माओवादी, छानबिन समितिको मागमा भने अडिग। मनसुन जन्य विपद जोखिम न्यूनीकरणका लागि 17,700 सुरक्षाकर्मी परिचालन। राइड सेयरिङको पक्षमा सांसद भन्छन्, कुन सवारी चढ्ने भन्ने व्यक्तिको आफ्नो अधिकार हो। गृहमन्त्रीलाई संसदमा जवाफ दिने वातावरण बनाउन प्रतिपक्षी दलहरूलाई एमालेको आग्रह। भिजिट भिसा प्रकरणमा गहिरो अनुसन्धान हुनुपर्ने कंग्रेस महामन्त्री शर्माको भनाई। पार्टीको दबावका कारण गृहमन्त्रीले राजीनामा दिन नसकेको माओवादी सांसद सापकोटाको भनाई। कम परिणाममा पेट्रोलियम पदार्थ बेच्ने पेट्रोल पम्प सिल। भिजिट भिसामा दुबई गएर सट्टेबाजी खेलाउन सिके, भारतीय एजेन्ट बनेर नेपाल फर्किए। रवि लामिछानेलाई रूपन्देहीबाट दिल्ली बजार कारागार ल्याउने तयारी। नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले काठमाडौँको सिफलमा प्रदर्शन गर्यो। राष्ट्रिय सभाबाट शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयकको संशोधन प्रस्ताव पारित। गृहमन्त्री लेखकमाथि लागेको आरोप असामान्य भएको माओवादी सांसद विश्वकर्माको भनाई। राष्ट्रिय सभाका सांसद रोकाया भन्छन्, गणतान्त्रिक व्यवस्थालाई सदन र सडकबाट कमजोर बनाउने प्रयास भयो। भिजिट भिसाको सेटिङका लागि पैसा बुझाएको 1200 प्रमाण आइपुगेको रासपा सांसद ढकालको दावी। भ्रमजालबाट मुक्त हुन माओवादी अध्यक्ष प्रचण्डलाई राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलको सुझाव। अहिलेको जारी आन्दोलन भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्तिको लागि भएको राप्रपा नेपालका अध्यक्ष कमल थापाको भनाई। विश्वविद्यालयहरूलाई नवप्रवर्धन केन्द्रका रूपमा विकास गर्न नसकेको एमाले महासचिव शङ्कर पोखरेलको भनाई। पोखरामा विद्यार्थी सवार बसमा ढुङ्गा हान्ने 3 जना पक्राउ। उपकुलपति कार्यालय तोडफोडका क्रममा त्रिवीसँग प्रहरीले माग्यो किटानी जाहेरी। थाइल्यान्डबाट 10 किलो गाँजा बोकेर आएका 2 जना विमानस्थलमा समातिए। धर्मखोला हाइड्रो पावरलाई आइपिओको स्वीकृति। 2658 बिन्दुमा झरो नेप्से, कारोबार रकममा पनि गिरावट। U16 राष्ट्रिय क्रिकेट प्रतियोगितामा लुम्बिनीका रौनत श्रीवास्तवले बनाए दोहोरो शतक। U16 राष्ट्रिय क्रिकेटमा कर्णालीको पहिलो जित, सुदूरपश्चिम प्रदेश 5 विकेटले पराजित। कराते 1 प्रिमियर लिगमा ऐतिहासिक कांस्य पदक प्राप्त एरिका गुरुङलाई काठमाडौँमा भव्य स्वागत। Nepal amateur open golf championship सुरु, सद्भावलाई अग्रता। 14औं कर्मचारी खेलकुद प्रतियोगिता आजदेखि काठमाडौँमा। टर्कीमा भएको वार्तामा रुस युक्रेन युद्ध रोक्ने बारे भएन केही प्रगति, रुसले आधिकारिक रूपमा राख्यो आफ्ना माग। भारतको असममा 1200 भन्दा बढी गाउँ डुबानमा 32,000 मानिसका घरहरू डुबे। पाकिस्तानमा एक टिकटकरको गोली हानी हत्या। लन्डनमा कुरान जलाउने व्यक्ति दोषी ठहर। र स्वास्थ्य जानकारीमा मासु पच्न समय लाग्छ, सत्य हो कि भ्रम लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। आज ज्येष्ठ शुक्ल पक्ष नवमी तिथि। आज जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस, निर्दोष बालबालिकामाथि अत्याचार विरुद्धको दिवस। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईमाझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। यातायात व्यवसायीहरूले गरेको आन्दोलन फिर्ता सम्बन्धी प्रसङ्गबाट। यातायात व्यवसायीहरूले आन्दोलनका सबै कार्यक्रमहरू फिर्ता लिएका छन्। गण्डकी प्रदेश सरकारले राइड सेयरिङ नियमावली एक महिनाका लागि स्थगित गर्ने निर्णय गरेसँगै व्यवसायीहरूले आन्दोलनका कार्यक्रम हाललाई स्थगित गरिएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय सुवारले बताउनुभयो। हालका लागि आन्दोलन स्थगित भएको छ, यसबारे थप निर्णय सार्वजनिक हुन्छ उहाँले भन्नुभयो। गण्डकी प्रदेश सरकारले ल्याएको उक्त नियमावलीका कारण सार्वजनिक यातायात व्यवसायीहरू आन्दोलनमा उत्रिएका थिए। उनीहरूले देशभर सडक ठप्प पारेपछि संघीय सरकार समेतको उपस्थितिमा वार्ता भएको थियो। सोमबार राति भएको सहमतिको ड्राफ्ट मंगलबार साँझ गण्डकी प्रदेश सरकार समक्ष प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले पठाएको थियो। सोही अनुसार गण्डकी प्रदेश सरकारले एक महिनाका लागि उक्त नियमावली स्थगित गरेको छ। राइड सेयरिङ नियमावली कार्यान्वयनको निर्णयबाट गण्डकी प्रदेश सरकार तत्कालका लागि पछाडि हटेको छ। मंगलबार बसेको मुख्यमन्त्री मन्त्री वार्ता समिति बीचको संयुक्त बैठकले राइड सेयरिङ नियमन तथा व्यवस्थापन नियमावली 2082 एक महिनाका लागि कार्यान्वयन नगर्ने निर्णय गरेको हो। एक महिनाको समयमा यातायात व्यवसायीसँग वार्ताका लागि बैठक बस्ने र समस्या समाधान गरेर यसलाई पुनः कार्यान्वयन गरिने प्रदेश सरकारका प्रवक्ता एवं आर्थिक मामिला मन्त्री टकराज गुरुङले जानकारी दिनुभएको छ। यातायात व्यवसायीलाई वार्तामा सहभागी हुन तेस्रो पटक आह्वान गरिने उहाँले बताउनुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मंगलबार दिउँसो मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय गण्डकीलाई सार्वजनिक यातायात बन्दले जनजीवन प्रभावित भएको भन्दै नियमावलीमा उल्लेखित प्रावधान कार्यान्वयनलाई हाललाई स्थगन गर्न पत्र पठाएको थियो। त्यसपछि मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले मन्त्री, वार्ता टोली संयोजक र सदस्यलाई छलफलमा बोलाउनु भएको थियो। गण्डकी प्रदेश सरकारले जेठ 1 मा राजपत्रमा प्रकाशन गरेको राइड सेयरिङ नियमन तथा व्यवस्थापन नियमावली 2082 को विरोधमा सार्वजनिक यातायात व्यवसायी जेठ 16 गतेदेखि आन्दोलनमा छन्। रातो नम्बर प्लेटका सवारीलाई प्रयोजन विपरीत भाडामा लगाउन नियमावली ल्याइएको, आफूहरूको लगानीलाई व्यवस्था गरिएको भन्दै गण्डकीमा जेठ 16 गतेदेखि सार्वजनिक यातायात बन्द छन्। सोमबारदेखि व्यवसायीले देशभर सार्वजनिक यातायात सञ्चालन ठप्प गरेका छन्। संघ सरकार र सिन्डिकेट पक्षधर व्यवसायी सम्मिलित कार्यदलले सोमबार मध्यरातसम्म छलफल गरी राइड सेयरिङ नियमावली स्थगन गर्न गण्डकी प्रदेश सरकारलाई पत्राचार गर्ने सहमति गरेको थियो। राइड सेयरिङमा सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्न नसकेको संघीय सरकारले प्रदेशलाई समेत ब्याक गराएको छ। गण्डकी प्रदेशले राइड सेयरिङ सम्बन्धी नियमावली बनाएर कार्यान्वयनमा ल्याउन नभ्याउँदै संघीय सरकारले पत्र नै पठाएर स्थगनका लागि अनुरोध गरेको छ। यातायात ठप्प पारेका व्यवसायीसँग सोमबार मध्यराती प्रदेश सरकारलाई नियमावली स्थगन गर्न अनुरोधसहित संघीय सरकारले पत्र लेख्ने सहमति बनेको थियो। सोही अनुसार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले हाललाई राइड सेयरिङ सम्बन्धी नियमावली स्थगन गर्न आग्रह गर्दै मंगलबार साँझ पत्र पठाएको हो। जनजीवन असहज भइरहेको सन्दर्भमा यातायातसँग सम्बन्धित सङ्घ सङ्गठनहरूको सार्वजनिक यातायात बन्दका कार्यक्रम फिर्ता गरी जनजीवनलाई सामान्यीकरण गराउनका लागि गण्डकी प्रदेश सरकारलाई नियमावलीमा राइड सेयरिङ सम्बन्धी प्रावधानको कार्यान्वयन हाललाई स्थगित गर्न मन्त्री स्तरीय निर्णय अनुसार अनुरोध भई आएकाले निर्णय कार्यान्वयनका लागि पठाइएको छ। प्रदेश सरकारलाई पठाएको पत्रमा उल्लेख गरिएको छ। व्यवसायीले सार्वजनिक यातायात नै ठप्प पारेपछि संघीय सरकारले प्रदेशलाई सवारी ऐन नबन्दासम्म स्थगन गर्न अनुरोध गरेको छ। गण्डकी प्रदेश सरकारले जेठ 1 गते राइड सेयरिङ नियमावली र व्यवस्थापन 2082 राजपत्रमा प्रकाशित गरेको थियो। त्यसको विरोधमा व्यवसायीले 2 दिनदेखि देशभर नै यातायात ठप्प पारेका छन्। 2072 को संविधान बनेसँगै संघीयता कार्यान्वयन हुने थुप्रै ऐन बने पनि यातायात तथा सवारी ऐन भने बन्न सकेको छैन। 2076 सालमा ऐनको मस्यौदा बनिसकेको छ, तर सरकारले अहिलेसम्म अगाडि बढाउन सकेको छैन। राइड सेयरिङ सेवा भारत, बङ्गलादेश लगायत विश्वका 100 भन्दा बढी देशमा वैधानिक रूपमा सञ्चालन भइरहेका छन्। नेपालमा सन् 2016बाट सञ्चालनमा आए पनि कानुनी मान्यता भने पाइसकेको थिएन। यही बीचमा गण्डकी प्रदेश सरकारले राइड सेयरिङ नियमावली 2082 जारी गरेको थियो। यसको विरोधमा यातायात व्यवसायीले नेपालमा राइड सेयरिङ सम्बन्धी सेवा नै बन्द गर्नुपर्ने माग गर्दै अदालतमा रिट दायर गरेका थिए। ट्याक्सी व्यवसायी संघले राइड सेयरिङ विरुद्ध दायर गरेको रिटमा 2076 फागुन 19 गते उच्च अदालत पाटनले सेवालाई नरोक्न र आवश्यक कानुन बनाएर सञ्चालन गर्न निर्देशनात्मक आदेश जारी गरेको थियो। त्यसबाहेक 2075 माघ 28मा पठाओलाई बन्द गर्न माग गर्दै परेको रिटमा सर्वोच्च अदालतले 2081 असार 13मा पठाओ वा राइडर सेयरिङलाई बन्द नगर्न आदेश दिँदै तत्काल कानुनी प्रबन्ध गर्न सरकारलाई निर्देशनात्मक आदेश जारी गरेको छ। सर्वोच्च अदालतले कानुन बनाउन भने पनि अहिलेसम्म सरकारले बनाउन नै सकेको छैन। उल्टो प्रदेश सरकारलाई समेत सहमतिबाट हट्न बाध्य पारिदिएको छ। गण्डकी प्रदेश सरकारले अदालतका फैसला तथा निर्देशनात्मक आदेशहरू कार्यान्वयनका लागि नीति तथा कानुन निर्माण गर्न यातायात व्यवस्था विभागको पत्राचारको आधारमा कानुन बनाएको उल्लेख गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको अध्यक्षतामा बसेको साथै प्रदेशका यातायात मन्त्रीहरूको संघ प्रदेश तथा स्थानीय तह समन्वय तथा अन्तर्सम्बन्ध ऐन 2077 बमोजिमको विषयगत समितिको 2081 साउन 32 र फागुन 20 को बैठकले प्रदेश सरकारले आवश्यक कानुन बनाई राइड सेयरिङलाई व्यवस्थापन गर्ने निर्णय अनुसार प्रदेश सरकारले नियमावली जारी गरेको प्रदेश सरकारले भनेको छ। नेपाल सरकारले 2080 माघ 18 गते औद्योगिक व्यवसाय ऐन 2076लाई संशोधन गरी राइड सेयरिङ सेवा थप गरेको थियो। यो सँगै राइड सेयरिङ सेवा प्रदायक उद्योगका रूपमा दर्ता भएका छन्, तर उद्योगको रूपमा दर्ता भएका सेवा प्रदायकहरूले यातायात सम्बन्धी कानुनको अभावमा यातायात सेवा दिन अनुमति पाएका छैनन्। गण्डकी प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन 2076 को दफा 13 को उपदफा 4 मा निजी प्रयोजनका लागि दर्ता भएका सवारी साधनले आवश्यक प्रक्रिया पूरा गरी आफ्नो मार्गमा तोकिएको भाडा लिई यात्री बिमा गरी ओसार पोसार गर्न सक्ने व्यवस्था छ। संविधानले यातायात क्षेत्रको अधिकार प्रदेश सरकारलाई दिएकाले आफै ऐन बनाई लागू गर्न सक्ने प्रदेशले उल्लेख गरेको छ। सेल्फ ड्राइभ तथा राइड सेयरिङ व्यवसायीले गण्डकी प्रदेश सरकारले ल्याएको सेल्फ ड्राइभ तथा राइड सेयरिङ सम्बन्धी ऐन 2082 स्थगित गर्ने तयारीप्रति गम्भीर आपत्ति जनाएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय गण्डकी प्रदेशलाई राइड सेयरिङ व्यवसायीले लेखेको ध्यानाकर्षण पत्रमा त्यस्तो आपत्ति जनाइएको छ। औद्योगिक व्यवस्था ऐन 2076 अनुसार दर्ता भई व्यवसाय सञ्चालन गर्दै आएको तर इजाजत पत्र प्राप्त गर्न नसक्दा राज्यलाई कर मात्र तिर्न आफूहरू बाध्य भएको व्यवसायीहरूको भनाइरहेको छ। गण्डकी प्रदेश सरकारले जारी गरेको नियमावलीले 35-40 वर्षपछि आफूहरूको माग सम्बोधन भएको अवस्थामा संघीय सरकारले संघीयताको मर्म विपरीत प्रदेश सरकारमाथि गर्न खोजेको हस्तक्षेपप्रति आफूहरूको पूर्ण असहमति र गम्भीर ध्यानाकर्षण भएको पत्रमा उल्लेख गरिएको छ। संघीय सरकारले यातायात व्यवसायीहरूसँग गरेको सहमति पालना नगर्न उनीहरूले प्रदेश सरकारसँग अनुरोध समेत गरेका छन्। साथै संघीय सरकारको सिन्डिकेटलाई प्रश्रय दिने सहमति यथाशीघ्र फिर्ता नगरेमा कडा आन्दोलन गर्न आफूहरू बाध्य हुने ध्यानाकर्षण पत्रमा भनिएको छ। काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई निलम्बन गरिएको छ। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले उहाँलाई 6 महिनाका लागि निलम्बन गर्नुभएको हो। यसअघि गुरागाईले पाण्डेलाई स्पष्टीकरण सोध्नु भएको थियो। गुरागाईले आफूलाई कार्यालय प्रवेश गर्न अवरोध पुर्याएको भन्दै पाण्डेलाई स्पष्टीकरण सोध्नु भएको हो। उक्त स्पष्टीकरण चित्तबुद्ध नभएको भन्दै पाण्डेलाई निलम्बन गरिएको गुरागाईले बताउनु भएको छ। बढीमा 6 महिनासम्म निलम्बन गर्न सकिने व्यवस्था अनुसार उहाँलाई निलम्बन गरिएको बताइएको छ। अब उहाँको निलम्बनको विषयमा कार्यपालिका बैठकमा छलफल हुन्छ, गुरागाईले भन्नुभयो। त्यसपछि उहाँलाई के गर्ने विषयमा थप त्यहीँबाट निर्णय हुने उहाँले बताउनु भएको छ। निलम्बनमा परेपछि काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले आफू केही समय चुप लागेर बस्ने बताउनु भएको छ। निलम्बनमा परेपछि अनलाइन खबरसँग संक्षिप्त प्रतिक्रिया दिँदै पाण्डेले निलम्बनबारे कुनै धारणा सार्वजनिक नगर्ने बताउनुभयो। मैले भन्दा बढी तपाईँहरूले नै र जनताले नै बुझ्नुहुन्छ, केही धारणा छैन, निलम्बन गरियो सकियो, पाण्डेले भन्नुभयो। हुल हुज्जत गर्यो भनेर निलम्बन गरिएको भन्छन्, मेरो मूल्याङ्कनमा आफैले गर्नु ठिक हुँदैन, उहाँले भन्नुभयो। आफूले पत्र बुझ्नुभन्दा पहिले मिडियामा समाचार आइसकेको पनि बताउनु भएको छ। पत्र बुझेको आधा घण्टा भयो, पहिल्यै मिडिया आयो, के हो यो? पाण्डेले थप भन्नुभयो, केही सोचेको छैन, मेयर साहबसँग कुरा भएको पनि छैन, म चुप लागेर बसेको छु। साथै महानगरपालिकाको महानगर प्रहरी बल प्रमुखको जिम्मेवारी नगर प्रहरी उपरीक्षक विष्णु प्रसाद जोशीले पाउनु भएको छ। राजु पाण्डे बढीमा 6 महिनाका लागि निलम्बनमा परेपछि प्रमुख प्रशासकीय अधिकृतले जोशीलाई सो जिम्मेवारी दिनुभएको हो। उहाँलाई अर्को व्यवस्था नभएसम्म महानगर प्रहरी बल प्रमुखको रूपमा कामकाज गर्न पत्र दिएको छ। यसको बोधार्थ मेयर बालेन शाह, उपमेयर सुनिता डङ्गोललाई समेत दिएको महानगरपालिका स्रोतले बताएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भिजिट भिसा प्रकरणको लडाईँ निष्कर्षमा नपुर्याई नछाड्ने बताउनु भएको छ। काठमाडौँ नेवा तामाङ जागरण अभियान सुरु गर्दै उहाँले सरकारले पेलेर जान खोजेपछि आफूहरूले नदिएको बताउनुभयो। दाहालले भन्नुभयो, सरकारले जबरजस्ती गर्न खोजेको छ, हामीले छानबिनको विषय मुख्य भएकाले सरकारको भनाइ के छ भनेपछि अहिले सदन स्थगित भयो, त्यहाँ पनि हाम्रो लडाईँ जारी छ। उहाँले राजावादीहरू जहाँ पुगे पनि आक्रमण ढङ्गले प्रस्तुत भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, हामी अहिले शान्तिपूर्ण सङ्घर्षमा छौँ, तर राजावादीहरूको वितण्डा जसरी देखियो त्यसका बारेमा युवा र विद्यार्थीहरूलाई भनेका छौँ। हाम्रो आन्दोलन शान्तिपूर्ण भनेका छौँ। यदि राजावादीहरू हामीमाथि प्रहार गर्छन् भने इँटको जवाफ पत्थरले दिनुहोस् भनेका छौँ। गाउँ गाउँमा टोल टोलमा उनीहरूको कुतर्कको सही जवाफ दिन र उनीहरूको पर्दाफास गर्नुपर्ने बेला आएको पनि उहाँले बताउनु भएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले चुनाव अघि र पछिको गठबन्धन नचलेको बताउनु भएको छ। बाँकेमा क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै 5 वर्ष सरकार टिक्ने बाटो खोज्नुपर्ने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, समावेशी पनि हुनु पर्यो, सँगसँगै एउटा पार्टीले बहुमत ल्याउने अवस्था पनि भन्नु पर्यो। त्यसका लागि संविधान संशोधन गर्नुपर्छ। 7 बुँदामा कांग्रेस र एमाले संविधान संशोधन गर्छौं भनेर बाचा गर्यौं, तर हामी हाम्रो बाचा पूरा गरिरहेका छैनौं। कांग्रेस र एमाले सरकार चलाउनका लागि यतिसम्म मस्त भएका छौं कि संविधान संशोधनको मुख्य बाचा नै बिर्स्यौं। यो अलमलबाट बाहिर निस्किएर कांग्रेस एमाले 7 बुँदा अनुरूप संविधान संशोधनका निम्ति तत्काल काम गर्नुपर्छ र नागरिकलाई भरोसा दिन सक्नुपर्छ। उहाँले अहिले गठबन्धन भत्काउने भनेर प्रचण्ड हातमा हँसिया हथौडा बोकेर हिँडेको टिप्पणी गर्नुभएको छ। साथै उहाँले सानो पार्टी सानो ठाउँमा नै बस्नुपर्ने तर्क गर्नुभयो। संघीयता फाल्ने नभई खर्च घटाउनेतिर लाग्नुपर्ने भन्दै संघमा यति धेरै सांसद र मन्त्री नचाहिने थापाले बताउनुभयो। संघमा 10 प्रदेशमा 3 मन्त्री भए पुग्ने भन्दै उपराष्ट्रपति, उपसभामुख लगायतका पदहरू पनि अनावश्यक भएको उहाँको भनाइरहेको छ। सार्वजनिक यातायातका साधन ठप्प पारेर भएको हडताल हटाउनु पर्ने माग राखी सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। अधिवक्ता विमल पोखरेलले हडतालमा नागरिकहरूको आधारभूत र मौलिक हक हनन भएको दाबीसहित तत्काल हडताल खुलाउन माग राखी आदेश जारी हुनुपर्ने माग गर्नुभएको छ। उहाँले अत्यावश्यक क्षेत्रमा हडताल नगर्न आदेश जारी हुनुपर्ने र हडताल गर्नेमाथि कारवाही हुनुपर्ने माग राख्नु भएको हो। सर्वोच्चले आज नै उक्त निवेदनमाथि प्रारम्भिक सुनवाई गर्ने बताएको छ। संविधान बमोजिम निर्वाचन आयोगमा दर्ता भएका राजनैतिक दलबाट समेत संविधानको प्रस्तावना विपरीत गणतन्त्र र धर्मनिरपेक्षताको विरोधमा आन्दोलन भएको भन्दै त्यस्ता दललाई कारबाही गर्न निर्वाचन आयोगमा उजुरी परेको छ। काठमाडौँको टोखा नगरपालिका 8 निवासी अधिवक्ता प्रेमराज सिलवालले आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारी र अधिकारीहरूलाई भेटेर सोमबार उजुरी दर्ता गर्नुभएको हो। निवेदनमा आयोगमा दर्ता भएर संघीय संसदमा प्रतिनिधित्व गर्दै आएको राजेन्द्र लिङ्गदेल नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टीले समेत नेपालको संविधान र गणतान्त्रिक संवैधानिक प्रणाली विरोधी सडक प्रदर्शन गरिरहेको र सो संविधान र कानून विपरीत भएको जिकिर गरिएको छ। संविधानको धारा 269(1) मा समान राजनैतिक विचारधारा, दर्शन र कार्यक्रममा प्रतिबद्ध व्यक्तिले धारा 17 को उपधारा 2 को खण्ड ग अन्तर्गत बनेको कानूनको अधीनमा रही राजनैतिक दल गठन गरी सञ्चालन गर्न र दलको विचारधारा, दर्शन र कार्यक्रमप्रति जनमानसको धारणा समर्थन गर्न र सहयोग प्राप्त गर्नका लागि त्यसको प्रचार प्रसार गर्न गराउन वा सो प्रयोजनका लागि अन्य आवश्यक काम गर्न सक्ने भनिएकाले सोको परिपालना हुनुपर्ने निवेदनमा उल्लेख गरिएको छ। त्यस्तै संविधानको धारा 274 मा संविधानको संशोधन गर्दा समेत जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी संविधानको संशोधन गर्न नसकिने कुराको सुनिश्चितता गरिएकोबाट नेपालको संविधानको आधारभूत संरचना, चरित्र र संवैधानिक प्रबन्ध लोकतन्त्र गणतान्त्रिक रहेको स्पष्ट रहेकाले संवैधानिक प्रबन्धलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले समेत 2082 जेठ 15 गतेदेखि गरेको आन्दोलनको नाममा गम्भीर प्रकारको उल्लङ्घन गरेकाले कडा कारबाही गर्न माग गरिएको छ। अधिवक्ता सिलवालले विधान समेत पेश गरेको उक्त दलसँग स्पष्टीकरण लिई आन्दोलनका नाममा भएका संविधान तथा कानून विरोधी कार्य रोक्न र त्यस्ता कार्य गरेको दलहरूको दर्ता खारेजी गर्ने सम्मको कानूनी कारबाहीका लागि नेपाल सरकारको तर्फबाट आयोगमा लेखी पठाउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पनि निवेदन दिएको जानकारी दिनुभएको छ। माओवादीको भातृ संगठन यङ कम्युनिस्ट लिग वाइसिएललाई जुझारु दस्ताका रूपमा परिणत गरिने भएको छ। संरचना बनाएर अगाडि बढाउने राष्ट्रिय सम्मेलनमा एकमत भएको छ। सोमबारदेखि सम्मेलनमा बोल्ने प्रतिनिधिहरूले वाइसिएललाई जुझारु दस्ताका रूपमा परिणत गर्ने बताएका हुन्। माओवादी केन्द्रीय सदस्य एवं वाइसिएल इन्चार्ज रामप्रसाद सापकोटाले शान्ति प्रक्रियापछि पुरानै कार्यशैलीमा वाइसिएललाई फर्काउने एक मत भएको बताउनु भएको छ। शान्ति प्रक्रियापछिको जस्तो संगठन आजको जस्तो गतिमा परिणत गर्न मत आएको छ। उहाँले भन्नुभयो, अब वाइसिएल संघीयता गणतन्त्रको पक्षमा जुझारु भएर उभिनेछ। उहाँले गणतन्त्र र नेताहरूमाथि प्रहार भइरहेको भन्दै त्यसको प्रतिवाद गर्न वाइसिएलले आफ्नो कार्यशैली बदल्ने बताउनुभयो। काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा जारी बन्द सत्रमा नेताहरूले विगतमा वाइसिएल शान्त पोखरी जस्तो भएको भन्दै लडाकु प्रकृतिको बनाउन धारणा राखेका थिए। सम्मेलनको उद्घाटन गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आइ लाग्ने माथि जाइ लाग्न भन्दै जुझारु भएर अगाडि बढ्न निर्देशन दिनुभएको थियो। माओवादी शान्ति प्रक्रियामा आएपछि पनि देशभर वाइसिएलको दङदङ्गी थियो। काठमाडौँमा व्यवसायी, अन्य दलका राजनीतिकर्मी, गुण्डागर्दी गरिरहेका व्यक्ति, ठेकेदारलाई नियन्त्रणमा लिएर आफू खुसी कारबाही गरेको थियो। त्यसबेला वाइसिएलका गतिविधिहरूमा विरोध समेत भएको थियो। काठमाडौँका विभिन्न ठाउँमा क्याम्प जमाएर बसेका वाइसिएलका कार्यकर्ताहरूले छुट्टै राज्य चलाएको भन्दै कंग्रेस एमाले विरोध गरेका थिए। माओवादीले सरकारको नेतृत्व गरेपछि भने वाइसिएल बिस्तारै शान्तिपूर्ण संगठनमा परिवर्तन भएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र गृहमन्त्री रमेश लेखकको राजीनामाको मागबाट पछाडि हटेको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा माग गर्दै माओवादीले प्रतिपक्षी दलहरूसँग मिलेर संसदमा अवरोध गरेको थियो। तर माओवादी केन्द्र भिजिट भिसा प्रकरणमा छानबिन आयोग अथवा संसदीय समिति बनाएर जान तयार भएको छ। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सेतोपाटीसँग मंगलबार दिउँसो भएको कुराकानीमा आफूहरूले गृहमन्त्रीलाई भिजिट भिसा प्रकरणमा आरोपित नगरेको तर गृहमन्त्रीलाई आफ्नो उचाइ कायम राख्न मार्ग प्रशस्त गर्न सुझाव दिएको बताउनुभयो। सरकारले मनसुनजन्य विपद जोखिम न्यूनीकरणको लागि नेपाली सेना बाहेक 17,700 जनशक्ति परिचालन गर्ने भएको छ। मंगलबार सिंहदरबारमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको पत्रकार सम्मेलन मार्फत यसबारे जानकारी गराइएको हो। पत्रकार सम्मेलनमा बोल्दै प्राधिकरणका प्रवक्ता उपसचिव रामबहादुर केसीले मनसुनजन्य विपद न्यूनीकरण, विपदपछि हुने राहत उद्धारका लागि नेपाल प्रहरीबाट 10,085 र सशस्त्र प्रहरी बलबाट 7,615 जनशक्ति तयारी अवस्थामा राखेको बताउनु भएको छ। उहाँले नेपाली सेनाले पनि सोही अनुसार जनशक्ति तयार पारेको स्पष्ट पार्नुभयो। सोही अनुसारको उपकरणहरू पनि तयारी अवस्थामा राखेको उहाँको भनाइरहेको छ। चाहेर पनि विपद जोखिम न्यूनीकरणमा होमिने अवस्था नहुन सक्ने बताउनुभयो। सीमित स्रोत साधनका कारण यो अवस्था आउन सक्ने उहाँको भनाइरहेको छ। सीमित स्रोत साधनका कारण सुरक्षा निकायले चाहेर उद्धार खोज गर्न नसक्ने स्थिति रहेको उल्लेख गर्नुभएको छ। सुरक्षा निकायसँग रहेको प्रविधि, खोज सामग्रीहरू, जनशक्तिको अभाव रहेकाले त्यसलाई पूर्ति गर्नुपर्ने आवश्यकता रहेको पनि उहाँले औल्याउनुभयो। मनसुन प्रतिकार्य कमान्ड पोस्टको कार्य जिम्मेवारी विगतमा स्पष्ट नरहेकाले यस वर्ष कार्य जिम्मेवारी स्पष्ट गरिएको पनि उल्लेख गर्नुभएको छ। मनसुन प्रतिकार्य कमान्ड पोस्ट केन्द्रमा मात्र नभई प्रदेश, जिल्ला र स्थानीय तहमा समेत रहने उहाँले बताउनु भएको छ। प्राधिकरणका अनुसार विगत 10 वर्षमा नेपालमा 8,418 वटा विपदजन्य घटना भएका छन्, जसबाट 2,317 जनाको निधन भएको छ। त्यस्तै 479 जना बेपत्ता भएका छन् भने 2,649 जना घाइते भएका छन्। सांसदहरूले राइड सेयरिङलाई व्यवस्थित बनाउनु पर्ने जोड दिएका छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै सांसदहरूले राइड सेयरिङलाई व्यवस्थित बनाएर अगाडि बढ्न सरकारलाई सुझाव दिएका हुन्। बैठकमा बोल्दै नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले सिन्डिकेट अन्त्य गर्ने भनेर लागिरहँदा पुनः सिन्डिकेट स्थापित गर्न लागि परेको टिप्पणी गर्नुभयो। प्रतिस्पर्धाको समय भएकाले जनताले जुन सवारी साधन चढ्न चाहन्छन् त्यही प्रयोग गर्न दिनुपर्ने पाण्डेको भनाइरहेको छ। त्यस्तै माओवादी केन्द्रका सांसद माधव सापकोटाले यातायात व्यवसायीहरूसँग भएको सम्झौताबारे स्पष्ट पार्न भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालसँग आग्रह गर्नुभयो। यातायात व्यवसायीहरूसँग भएको खास कुरा के हो? राति अबेरसम्म के भयो? बिहानदेखि हामी बैठकमा छौँ। बिहानदेखि सार्वजनिक यातायात चलेनन्। विभिन्न सामाजिक सञ्जाल हेर्दा कसैले हाम्रो आन्दोलन कायम छ भनेका छन्, कसैले हाम्रो आन्दोलन फिर्ता भयो भनेका छन्। खास सम्झौता के भयो? यसलाई अस्थायी मात्रै समाधान गर्नुभएको हो कि दिगो व्यवस्थापनका बारेमा पनि नेपाल सरकारले केही सोचेको हो? त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिव नेपालीले निजी सवारी साधनमा हिँड्दा समेत यातायात व्यवसायीहरूले रोकेर गाडी तोडफोड गर्ने जस्ता उच्छृङ्खल गतिविधि गरिरहेको आपत्ति जनाउनुभयो। नेपाली काङ्ग्रेसका सांसद सीता गुरुङले राइड सेयरिङलाई निश्चित कानुन बनाएर व्यवस्थित गर्न आग्रह गर्नुभयो। समयमै निर्णय लिन नसके भविष्यमा ठूलो जोखिम निम्त्याउन सक्ने उहाँले चेतावनी दिनुभएको छ। सांसद गुरुङले यो राइड सेयरिङ जुन चलिरहेको छ यसको निश्चित कानुन बनाएर व्यवस्थित गर्नुपर्छ। यसमा भौतिक मन्त्रालयले समयमा नै निर्णय गरोस्, भोलि आउने चुनौतीहरू आउनबाट रोकोस्, उहाँले भन्नुभयो। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकलाई संसदमा जवाफ दिने वातावरण बनाउन प्रतिपक्षी दलहरूलाई आग्रह गर्नुभएको छ। मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रमुख सचेतक बर्तौलाले यस्तो आग्रह गर्नुभएको हो। उहाँले कुनै पनि व्यक्तिमाथि प्रश्न उठिसकेपछि जवाफ दिन पाउनुपर्ने उल्लेख गर्दै गृहमन्त्रीको राजीनामा दोस्रो चरणको विषय भएको स्पष्ट पार्नु भएको छ। उहाँ मन्त्रीमाथि प्रश्न उठेपछि संसदमा जवाफ दिन नदिएर गलत नजिर बसाउन खोजिएको उहाँले विपक्षी दलहरूलाई आरोप पनि लगाउनुभयो। यता नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भिजिट भिसाको आवरणमा हुने गरेको मानव तस्करी प्रकरणमा गहिरो अनुसन्धान हुनुपर्ने बताउनु भएको छ। मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महामन्त्री शर्माले यस्तो बताउनु भएको हो। उहाँले भिजिट भिसा प्रकरणको अनुसन्धान गर्दै जाँदा सरकारका शीर्ष तहसम्म संलग्नता देखिए कानून अनुसार कारवाही हुनुपर्ने बताउनु भएको छ। अघिल्ला गृहमन्त्री रवि लामिछानेको प्रकरणलाई जोडेर सदनमा आवेग प्रकट भइरहेको उहाँको टिप्पणी रहेको छ। उहाँले संसदीय छानबिन समिति बनाउनुभन्दा संवैधानिक अधिकार भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई छानबिन गर्न दिनुपर्ने पनि बताउनुभयो। कपिलवस्तु नगरपालिकाभित्र रहेका दुईवटा पेट्रोल पम्पका 5वटा मेसिन सिल गरिएको छ। कम परिमाणमा डिजल र पेट्रोल बिक्री वितरण गरिरहेको पाइएपछि उमा ट्रेडिङ कम्पनीका 3वटा मेसिन र ओझा पेट्रोलका 2वटा मेसिन सिल गरिएको हो। सहायक प्रमुख जिल्ला अधिकारी पदम लामिछानेको नेतृत्वमा गुणस्तर तथा नापतौल कार्यालय बुटवलका प्राविधिक टोलीले नापजाँच गर्दा तोकिए भन्दा कम परिमाणमा पेट्रोलियम पदार्थ बेचबिखन गरेको पाइएको थियो। दुवै पेट्रोल पम्पलाई नापतौल ऐन 2025 अनुसार कारवाही गरिनेछ। पेट्रोल पम्प सञ्चालकलाई 3 दिनभित्र गुणस्तर तथा नापतौल कार्यालय बुटवलमा हाजिर हुन निर्देशन गरिएको कार्यालय निरीक्षक निरज पुडासैनीले बताउनु भएको छ। मंगलबार तौलिहवाका 4 पेट्रोल पम्पको निरीक्षण अनुसन्धान गरिएको थियो। उपभोक्ताको गुनासो बढेपछि पेट्रोल पम्प अनुगमन गरिएको हो। काठमाडौँको धापासी र ललितपुरको सनराइज अपार्टमेन्टबाट अनलाइन सट्टेबाजी खेलाएको आरोपमा पक्राउ परेका अधिकांश भिजिट भिसामा दुबई गएर फर्केकाहरू पाइएको छ। पक्राउ परेका 17 जना मध्ये 11 जना दुबईमा भिजिट भिसामा गएर बेटिङको काम सिकेपछि नेपाल फर्केको प्रहरी अनुसन्धानका क्रममा खुलेको छ। पक्राउ परेका 5 भारतीय मध्ये 3 जना पनि भिजिट भिसामै दुबई पुगेको भेटिएको छ। दुबईमा सट्टेबाजी गराउने भारतीयसँग बेटिङ सिकेर उनीहरूकै एजेन्टको रूपमा काम गर्ने गरी आरोपीहरूलाई नेपाल पठाएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी काजी कुमार आचार्यले रातोपाटीलाई बताउनुभयो। उहाँले भन्नुभयो, अहिले पक्राउ परेकाहरू दुबईबाट भारतीयले नेपाल पठाएको भेटिएको छ। पक्राउ परेका अछाम घर भएका 29 वर्षीय डायमन्ड कुँवरले काठमाडौँमा सेटिङ गरेका छौँ भनेर भारतीयले आफूहरूलाई नेपालमा सरुवा गरेर पठाएको बताए। धापासीमा उनीहरूलाई बस्न र काम गर्न भारतीयले घर भाडामा लिइदिएका थिए। त्यहाँबाट 15 जना पक्राउ परे। ललितपुरको नक्खो स्थित सनराइज अपार्टमेन्टबाट 5 जना मध्ये 2 जना पक्राउ परेका छन् भने अरू 3 जना फरार भएका छन्। डायमन्ड कुँवर, मनोज बोगटी, राजेन्द्र बहादुर महता, विष्णु कुमार राउत, ठक्क कुँवर, तिलक खड्का, जितबहादुर महतो, हर्कबहादुर खड्का, पूर्णबहादुर दर्लामी मगर, भारतीय नागरिकहरू दीपक कुमार सिंह र धीरज कुमार सिंह भिजिट भिसामा दुबई गएर फर्केका हुन्। दुबईमा बस्ने भारतीयका लागि काम गर्ने एजेन्टहरूले बेटिङबाट हार्जित भएको रकम बेटिङ एपबाट निकालेर भारतीय नागरिकहरूको बैंक खातामा डिपोजिट समेत गर्दै आएका थिए। उनीहरूले 7-Eleven bat club र युनिकम 365 नामक एपबाट बेटिङ गराउँदै आएका थिए। बेटिङ गराए बापत उनीहरूलाई 70 देखि 80 हजार रुपियाँ तलब दिने गरेको प्रहरी अनुसन्धानबाट थाहा हुन आएको छ। जिल्ला कारागार रूपन्देहीमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई काठमाडौँ डिल्ली बजार स्थित कार्यालय ल्याउने प्रक्रिया अगाडि बढेको छ। जिल्ला कारागार कार्यालय रूपन्देहीले लामिछानेलाई डिल्ली बजार पठाउन कारागार व्यवस्थापन विभागमा अदालतको आदेशसहित पत्राचार गरेको जेलर सुरेश भण्डारीले जानकारी दिनुभयो। हामीले यहाँबाट जिल्ला अदालत रूपन्देहीको आदेशसहित अनुरोध गरी पठाउने हो। हामीले यहाँबाट आदेशसहित पठाइसकेका छौँ, उहाँले भन्नुभयो। तर विभागबाट निर्णय भने आइ नसकेको उहाँले बताउनु भएको छ। प्रशासन कार्यालयका एक अधिकारीका अनुसार आइतबार विभागमा पत्राचार भएको हो। रवि लामिछानेले नै आफूलाई दिल्ली बजार कारागार सार्न निवेदन दिएपछि कारागार प्रशासनले प्रक्रिया अगाडि बढाएको स्रोतले बताएको छ। कारागार व्यवस्थापन विभागका निर्देशक एवं प्रवक्ता कल्पना घिमिरेले भने आफूलाई यसबारे जानकारी नभएको बताउनुभयो। उच्च अदालतको बुटवल इजलासले चैत्र 22 गते रविलाई सुप्रिम सहकारी ठगी मुद्दाको पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले काठमाडौँको सिफलमा प्रदर्शन गरेको छ। मंगलबार दिउँसो उनीहरूले सिफलमा प्रदर्शन सभा गरेका थिए। प्रदर्शनका क्रममा सुवेदी, राप्रपाका अध्यक्ष लिङदेल, राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायतको सहभागिता रहेको थियो। जेठ 15 देखि सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले काठमाडौँमा प्रदर्शन गर्दै आएको छ। राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना, संघीयता खारेजी लगायत मागसहित राजावादीहरूले प्रदर्शन गरेका हुन्। राष्ट्रिय सभाबाट शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 का सम्बन्धमा प्रतिनिधि सभाबाट भएको संशोधन प्रस्ताव सर्वसहमतिले स्वीकृत भएको छ। मंगलबार बसेको राष्ट्रिय सभा बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले पेश गर्नुभएको प्रस्ताव सर्वसहमतिले स्वीकृत भएको हो। मंगलबारको बैठकमा शिक्षा मन्त्री पन्तले संशोधन सहितको प्रस्तावमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिनुभएको थियो। बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफमा मन्त्री पन्तले विश्वविद्यालयको भौतिक संरचना सम्पन्न भइसकेको र ओभरहेड पानी ट्याङ्की, बहुउद्देश्यीय हल र आन्तरिक सडक निर्माण भइरहेको जानकारी दिनुभयो। साथै ट्रिटमेन्ट प्लान्ट, फर्निचर तथा फर्निसिङ सम्बन्धीको काम चालु आर्थिक वर्षमा सम्पन्न हुने पनि जानकारी दिनुभयो। राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रका सांसद विष्णुबहादुर विश्वकर्माले गृहमन्त्री रमेश लेखकमाथि लागेको आरोप असामान्य भएको बताउनु भएको छ। मंगलबार राष्ट्रिय सभाको विशेष समयमा बोल्दै सांसद विश्वकर्माले लोकतान्त्रिक पद्धति र सुशासनका पाठ घोकाउने गृहमन्त्री लेखकमाथि मानव तस्करको गम्भीर आरोप लागेको बताउनुभयो। उहाँले देशलाई बेरोजगार उत्पादनको थलो बनाएर युवाहरूलाई तडपाएर विदेश जान बाध्य पार्ने र भिजिट भिसाका नाममा लाखौं कमिसन खाएर विदेशीलाई बेच्ने मानव तस्करको आरोप लागिरहँदा गृहमन्त्रीले ठुलो ठुलो हेरेर बसिरहन नमिल्ने दावी गर्नुभएको छ। प्रमाण लुकाउने, नष्ट गर्ने सेटिङमा राखिएका कर्मचारीहरूको रातारात सरुवा गर्ने काममा गृहमन्त्री व्यस्त रहेको भन्दै एकै दिनमा अस्वाभाविक रूपमा भएका सरुवाको कर्मचारीबाटै खबरदारी हुँदा बिहान सरुवा गरेर बेलुका पुनः सरुवा फिर्ता गरिनुले गृहमन्त्रीमाथि लागेको आरोप अझै पुष्टि भएको उहाँको दावी रहेको छ। उहाँले भन्नुभयो, आजभोलि देशको सहरदेखि गाउँसम्म र चुलो चौकोदेखि पसलसम्म एउटा विषय निकै ठूलो चर्चामा छ, त्यो हो भिजिट भिसा प्रकरण। दुवै पार्टीका ठूला नेता झन्डै दुई तिहाई सरकारको ठूलो मन्त्रालय लिएको मन्त्री जसले आर्थिक सुशासनका ठूलै कुरा ठूलै स्वरमा बजाउने गर्नुहुन्थ्यो, लोकतान्त्रिक पद्धति र सुशासनका पाठहरू घोकाउने गर्नुहुन्थ्यो। आज उहाँमाथि नै मानव तस्कर सम्बन्धीको गम्भीर आरोप लागेको छ। यो आरोप सामान्य होइन। राष्ट्रिय सभामा नेपाली कंग्रेसका प्रमुख सचेतक कृष्णबहादुर रोकायाले लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थालाई सदन र सडकका माध्यमबाट कमजोर बनाउने प्रयास भइरहेको बताउनु भएको छ। मंगलबार राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै सचेतक रोकायाले गणतान्त्रिक व्यवस्था स्थापनाका निम्ति कुनै साइनो नै नभएका व्यक्ति र समूहबाट व्यवस्था असफल बनाउने कार्यहरू भइरहेको दावी गर्नुभएको हो। उहाँले यसका विरुद्ध गणतान्त्रिक शक्तिहरू अब एक हुनुपर्नेमा र तिनै क्रियाकलापमा बल पुर्याउने गतिविधिहरू सञ्चालन गरिनु दुखद भएको स्पष्ट पार्नुभयो। सार्वभौम सम्पन्न सदनमा जनताका समस्या उठाउन जिम्मेवार रूपमा प्रस्तुत हुन नसकिरहेको भन्दै सत्तामा हुँदा एउटा र सत्ता बाहिर रहँदा अर्को कुरा गर्ने प्रवृत्तिले जनतामा दलहरूप्रति अविश्वास पैदा भइरहेको उहाँको भनाइरहेको थियो। सचेतक रोकायाले एउटा कर्मचारीले गरेको गल्तीका आधारमा मन्त्रीले जिम्मा लिँदै राजीनामा दिँदै जाने हो भने अधिकांश मन्त्रीले राजीनामा दिनुपर्ने अवस्था आउन सक्ने पनि दावी गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले भिजिट भिसाको सेटिङमा पैसा बुझाएको 1200 प्रमाण आफू कहाँ आइपुगेको दावी गर्नुभएको छ। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अधिकांश पैसा नगद नै बुझाएको पाइएको बताउनुभयो। उहाँले पार्टीका सांसद सोभिता गौतम, मनिष झा, शिशिर खनाल र आफूले सामाजिक सञ्जालबाट प्रमाण माग्दा 1200 भन्दा बढी पैसा बुझाएका प्रमाणहरू आएको बताउनु भएको छ। उहाँले भन्नुभयो, भिजिट भिसामा जानको लागि एयरपोर्टमा बुझाउने एउटा रकम हुँदो रहेछ। हामीलाई दलालहरूलाई बुझाएको प्रमाण आएको छ। दलाललाई बुझाउने रकम पनि कुनै क्याम्पमा कुनै ब्याङ्क ट्रान्जेक्सन गरिएको छ र एयरपोर्टमा बुझाउँदा प्रायःजसो नगदमा कारोबार भएको रहेछ। त्यसैले हामीले छानबिन आयोगको माग गरेका हौँ। लाखौं युवाहरू एजेन्टबाट बुझाएको पैसा खोज्दा त मुख्य ठाउँसम्म त पुगिन्छ होला नि। उहाँले भिजिट भिसामा महिलालाई दुबई लगेर कुवेत पुर्याएको सूचना आएको पनि बताउनु भएको छ। उहाँले 2064 पछि गृहमन्त्री भएका सबैको छानबिन गर्नुपर्ने भन्दै गृहमन्त्रीले छानबिन प्रभावित पार्न सक्ने भएकाले तत्कालै राजीनामा दिनुपर्ने अडान पनि सुनाउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भ्रममा नरहन आग्रह गर्नुभएको छ। सडक आन्दोलनका लागि सिफल पुग्नुभएका लिङ्गदेनले प्रचण्डमा अहिले पनि भ्रम देखिएको बताउनुभयो। भ्रमजालबाट मुक्त हुनुहोस् र सुध्रनुहोस्, हिजो तपाईँको समय जस्तो छैन, जनता जागृत भइसकेका छन्, लिङ्गदेनले भन्नुभयो। अध्यक्ष लिङ्गदेनले माओवादीको युवा संगठन वाइसिएलले पनि बदलिएको समय बुझ्नुपर्ने बताउनुभयो। म वाइसिएलका भाइहरूलाई भन्छु, समय 2064 साल अगाडिको जस्तो छैन। प्रहरी प्रशासन र सिडिओ कार्यालयसँग पनि लिङ्गदेनले आग्रह गर्नुभएको छ। संविधान विपरीत निषेधाज्ञा विस्तार गर्ने निर्णय फिर्ता लिन सिडिओसँग लिङ्गदेनले आग्रह गर्नुभयो। संविधान विपरीत निर्णय प्रहरीले पनि मान्नु हुँदैन, सिडिओले पनि मान्नु हुँदैन, उहाँले भन्नुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले जारी आन्दोलन भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्तिका लागि भएको बताउनु भएको छ। राज संस्था र हिन्दू राज्य पुनर्स्थापनाको मागसहित आन्दोलनरत राजावादीहरूद्वारा सिफलमा आयोजित सभालाई सम्बोधन गर्दै अध्यक्ष थापाले यस्तो दावी गर्नुभएको हो। उहाँले सुशासन र राज संस्था पुनर्स्थापनाका निमित्त सुशासनकै माध्यमबाट आर्थिक समृद्धिका लागि जनआन्दोलन भइरहेको दावी समेत गर्नुभयो। अध्यक्ष थापाले जनआन्दोलनमा देखिएको उत्साह, समर्थन र सहभागिताबाट भ्रष्ट सरकार आत्तिएको र विचलित भएको पनि बताउनुभयो। उहाँले प्रजातान्त्रिक नेपालको इतिहासमा पहिलोपटक सिंगो काठमाडौँ महानगरपालिकालाई निषेधित क्षेत्र घोषणा गर्न सरकार बाध्य भएको दावी समेत गर्नुभएको छ। उहाँले निषेधित क्षेत्र घोषणा गर्दैमा आन्दोलन समाप्त हुन्छ भनेर सोचेको हो भने त्यो भ्रमबाट मुक्त हुन सरकारलाई सुझाव समेत दिनुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले विश्वविद्यालयहरूलाई नवप्रबोधन केन्द्रका रूपमा विकास गर्न नसकेको बताउनु भएको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा बोल्दै महासचिव पोखरेलले यस्तो बताउनु भएको हो। उहाँले विश्वविद्यालयलाई रिसर्च सेन्टरका रूपमा प्रभावकारी बनाउन नसकिएको बताउनुभयो। साथै उहाँले विश्वविद्यालयहरूबाट गरिएका अध्ययनहरू व्यावहारिक जीवनमा प्रयोग नै हुन नसकेको पनि उल्लेख गर्नुभयो। कहिलेकाहीँ अन्तर्राष्ट्रिय जर्नलमा प्रकाशित भयो भनेर गर्व गर्ने विषय मात्रै रहेको उहाँले बताउनु भएको छ। विश्वविद्यालयबाट हुने अध्ययनले उत्पादन, उत्पादकत्व वृद्धि, सेवा प्रवाह, मानवीय जीवनको सुगमता जस्ता कुराहरूमा सार्थक परिणाम दिन नसकेको गुनासो व्यक्त गर्नुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको शैक्षिक प्रणालीलाई युवामैत्री बनाउँदै गुणस्तरीय शिक्षा प्रदान गर्न आवश्यक रहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। शिक्षा केवल प्रमाणपत्र हासिल गर्ने माध्यममा मात्र सीमित नहुने उहाँको भनाइरहेको छ। उहाँले राष्ट्रको समृद्धि र प्रगतिका विषयमा शिक्षाको स्तरसँग प्रत्यक्ष रूपमा जोडिएको उल्लेख गर्दै शिक्षा क्षेत्रमा व्यापक सुधारको आवश्यकता रहेको पनि बताउनु भएको छ। उहाँले सूचना प्रविधि र यातायातको तीव्र विकासले आजको विश्वलाई सानो गाउँ जस्तो बनाएको उल्लेख गर्दै विश्वव्यापीकरणका अवसरहरूको सदुपयोग तथा चुनौतीहरूको सामना गर्न सक्षम जनशक्ति उत्पादन गर्न गुणस्तरीय शिक्षाको आवश्यकता रहेको पनि बताउनुभयो। विद्यालय तथा शैक्षिक संस्थाहरूमा पठन पाठनका कुनै पनि बहानामा अवरोध नआउने गरी शिक्षामा लगानी बढाउनु पर्नेमा उहाँको जोड रहेको छ। कास्की प्रहरीले विद्यार्थी सवार पर्यटक बसमा ढुङ्गा प्रहार गरेको आरोपमा 3 जनालाई पक्राउ गरेको छ। आइतबार राति पोखरा महानगरपालिका 14 चाउथेमा भएको उक्त घटनामा 5 जना विद्यार्थी सामान्य घाइते भएका थिए। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार आइतबार राति करिब 11:30 बजे पोखराबाट काठमाडौँतर्फ जाँदै गरेको बा 1 प 916 नम्बरको पर्यटक बसमा ललितपुर बालकुमारी स्थित नेपाल कलेज अफ इन्फर्मेसन टेक्नोलोजीका भ्रमणका विद्यार्थीहरू सवार थिए। सोही क्रममा अपरिचित व्यक्तिले बसको सिसामा ढुङ्गा प्रहार गर्दा 5 जना विद्यार्थी सामान्य घाइते भएको सूचनाका आधारमा प्रहरी टोली तत्काल घटनास्थल पुगेको थियो। घाइते विद्यार्थीहरूलाई अन्नपूर्ण अस्पतालमा उपचारपछि डिस्चार्ज गरिएको छ। घटनामा संलग्न भएको आरोपमा प्रहरीले अनुसन्धानका क्रममा 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा बसका चालक चितवन राप्ती 9 घर भई हाल पोखरा 17 घारीपट्टि बस्ने 48 वर्षीय तिलकबहादुर थापा मगर, सहचालक 12 कोल्बी 9 घर भई हाल पोखरा 26 विजयपुर बस्ने 30 वर्षीय मानप्रसाद खरेल र पर्यटन कामदार भनिएका गोर्खा पालुङटार 2 घर भई हाल कास्की पोखरा 14 बस्ने 28 वर्षीय राजेश मरहट्टा रहेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक हरिबहादुर बस्नेतले पक्राउ परेका तिनैजनालाई कास्की जिल्ला अदालतबाट उपद्रव गर्न नहुने कसुरमा 6 दिनको म्याद थप गरी अनुसन्धान प्रक्रिया अगाडि बढाएको जानकारी दिनुभयो। त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर खड्क केसीको कार्यकक्षमा भएको तोडफोडको विषयमा प्रहरीले किटानी जारी मागेको छ। गत 14 जेठमा नेविसंघ निकट विद्यार्थीहरूले उपकुलपति केसीको कार्यकक्षमा तोडफोड गरेका थिए। त्रिभुवन विश्वविद्यालयले घटनाको अनुसन्धान गर्न प्रहरी वृत्त किर्तिपुरमा निवेदन दिएको छ, तर प्रहरीले किटानी जारी माग गरेको छ। किटानी जारी आएको छैन। किटानी जारी दिन त्रिवीलाई पत्र लेखेर पठाएका छौँ। जारी बिना अगाडि बढ्न अप्ठ्यारो भएको हो, प्रहरी वृत्त किर्तिपुरका प्रहरी नायब उपरीक्षक राजबाबु महर्जनले भन्नुभयो। सीसीटीभी फुटेजको आधारमा अनुसन्धान भने भइरहेको वृत्तले जनाएको छ। स्नातक तह पहिलो वर्षको भर्ना खुलाउन माग गर्दै काठमाडौँ उपत्यकाका विभिन्न क्याम्पसका नेविसंघबाट निर्वाचित भएका सोभी विद्यार्थी नेता उपकुलपति कार्यालय गएका थिए। उपकुलपति केसी कार्यकक्षमा नभएको समयमा उनीहरूले तोडफोड गरेको आरोप लागेको छ। उक्त घटनापछि उपकुलपति केसी कार्यकक्षमै गएका छैनन्। थाइल्यान्डबाट 10 किलो 220 ग्राम लागु औषध गाँजा बोकेर आएका दुईजना त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा थाइल्यान्डका नागरिक 43 वर्षीय सोमासाका पचारा, भारतीय नागरिक 29 वर्षीय पेरेरा गिफिन छन्। उनीहरूलाई विमानस्थल सुरक्षा कार्यालयको टोलीले पक्राउ गरेको हो। सोमबार राति नेपाल एयरलाइन्सको उडान मार्फत उनीहरू काठमाडौँ आएका थिए। पक्राउ परेका दुवैजनालाई थप अनुसन्धान तथा कारबाहीका लागि लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरमा पठाइएको छ।
नेपाल धितोपत्र बोर्डले दरौङ खोला हाइड्रो इनर्जी कम्पनीलाई प्राथमिक सेयर आइपिओ निष्कासनको अनुमति दिएको छ। कम्पनीले 39,50,000 किता सर्वसाधारण समूहको सेयर निष्कासन गर्न लागेको हो, जुन कुल सेयरको 38.33% हो। अङ्कित मूल्य 100 का दरले कम्पनीले सेयर निष्कासन गर्न लागेको हो। बिक्री प्रबन्धकमा लक्ष्मी सनराइज क्यापिटल रहेको छ। कम्पनीले बागलुङको गलकोटमा 9.6 मेगावाट क्षमताको जलविद्युत आयोजना निर्माण गरेको छ। मंगलबार नेप्से परिसूचक उच्च अङ्कले घटेको छ। नेप्से 35.73 अङ्कले घटेर 2658.93 बिन्दुमा बन्द भएको छ। उक्त दिन कारोबार रकम पनि घटेको छ। सोमबार 9 अर्ब 22 करोड रुपियाँको सेयर कारोबार भएकोमा मंगलबार 6 अर्ब 67 करोड रुपियाँको कारोबार भएको छ। अघिल्लो दिनको तुलनामा कारोबार रकममा 2 अर्ब 55 करोड रुपियाँले कमी आएको हो। हिजो 315 वटा धितोपत्रको 1,55,38,474 किता सेयर किनबेच भएको छ। मंगलबार 34 कम्पनीको सेयर मूल्य बढेको छ भने 214 वटाको सेयर मूल्य घटेको छ। सुर्खेतमा जारी U16 राष्ट्रिय क्रिकेटमा लुम्बिनी प्रदेशका रौनक श्रीवास्तवले दोहोरो शतक बनाएका छन्। वीरेन्द्रनगर रङ्गशालामा जारी प्रतियोगितामा गण्डकी प्रदेश विरुद्ध लुम्बिनीका रौनकले 217 रनको दोहोरो शतक प्रहार गरेका हुन्। उनले 117 बलमा 16 चौका र 16 छक्का प्रहार गरेका हुन्। रौनकको दोहोरो शतकको मद्दतमा लुम्बिनीले 45 ओभर 4 बलमा सबै विकेट गुमाएर 403 रन बनाएको थियो। कराते वान प्रिमियर लिगमा ऐतिहासिक काँस्य पदक जितेकी नेपाली कराते खेलाडी एरिका गुरुङलाई काठमाडौँमा भव्य स्वागत गरिएको छ। मोरक्को रावतमा भएको लिगमा सहभागी भएर मंगलबार स्वदेश फर्केकी कराते खेलाडी एरिकालाई त्रिभुवन विमानस्थलमा राष्ट्रिय खेलकुद परिषद सदस्य सचिव टङ्कलाल घिसिङ, नेपाल कराते महासंघका अध्यक्ष युवराज लामा लगायतले स्वागत गर्नुभएको हो। बाजागाजासहित एरिकालाई करातेका खेलाडी, समर्थक, आफन्त र शुभचिन्तकहरूले स्वागत गरेका थिए। सो क्रममा नेपाली कराते खेलाडी एरिकाले अहिले काँस्य पदक जिते पनि स्वर्ण पदक जित्ने लक्ष्यका साथ आफू अगाडि बढेको बताउनु भएको छ। कराते वान प्रिमियर लिगको महिला 68 केजी माथि तौल समूहमा नेपालको प्रतिनिधित्व गर्दै एरिकाले फ्रान्सेली खेलाडी क्लेमेक्स पिएलाई 6-2 पराजित गरेकी थिइन्। एरिका विश्वकै शीर्ष 32 खेलाडी मात्र खेल्ने लिगमा पदक जित्ने पहिलो नेपाली खेलाडी बन्न सफल भएकी छन्। 11औं संस्करणको नेपाल एमेच्योर ओपन गल्फ च्याम्पियनसिपको पहिलो दिन नेपाल नम्बर 1 एमेच्योर गल्फर सद्भाव आचार्य 6 अन्डर 66 को उत्कृष्ट स्कोरमा शीर्ष स्थानमा रहेका छन्। उनले बाङचेन डोन्डुपलाई 2 स्ट्रोकले पछाडि पारेका हुन्। बाङचेन 4 अन्डर 68 को स्कोरमा दोस्रो स्थानमा रहेका छन्। नेपालका राहुल विश्वकर्मा, भारतका सुमित कटवाल र बङ्गलादेशका मोहम्मद शहाबुद्दिन 2 अन्डर 70 सहित संयुक्त रूपमा तेस्रो स्थानमा रहेका छन्। इभन पार 72 को स्कोरमा नेपालका प्रकृत तामाङ र श्रीलङ्काका रेसन आले मगरले छैटौं स्थान बाँडे। त्यस्तै नेपालका टासी छिरिङ, भुटानका डेचेन लेन्डुप र निम दोर्जी तामाङ तथा भारतका विभान ओभयाले 2 ओभर 74 को स्कोरमा संयुक्त रूपमा आठौं स्थानमा पहिलो दिनको खेल सकाएका छन्। पहिलो दिनका लिडर सद्भावले बोगी रहित फ्रन्ट 9 खेले। पहिलो सातौं र आठौं होलमा बर्डी प्रहार गर्दै फ्रन्ट 9 3 अन्डर 33 मा सकाएका हुन्। यसपछि ब्याक 9मा सद्भावले 11औं र 12औं, 14औं र 18औं को होलमा डर्बीको सफलता प्राप्त गरेका छन्। तीनवटा खेल विधा समितिको 14औं कर्मचारी खेलकुद प्रतियोगिता आजदेखि काठमाडौँमा सुरु हुने भएको छ। कर्मचारी खेलकुद प्रतिष्ठान नेपाल इसानले यही जेठ 21 गतेदेखि 28 गतेसम्म 14औं कर्मचारी खेलकुद प्रतियोगिताको आयोजना गर्ने भएको हो। विगतमा सार्वजनिक संस्थान खेलकुद विकास संघको नाममा सक्रिय रहेको इसानले यो प्रतियोगिता आयोजना गर्दैछ। यस प्रतियोगितामा फुटबल, ब्याडमिन्टन र टेबल टेनिस गरी कुल 3 खेल समावेश गरिएको छ। मंगलबार आयोजित पत्रकार सम्मेलनमा इसानका अध्यक्ष राम विनय श्रेष्ठले उक्त प्रतियोगिताको बारेमा जानकारी दिनुभएको हो। कर्मचारी खेलकुदमा 318 खेलाडीहरूले प्रतिस्पर्धा गर्ने आयोजकले जनाएको छ। फुटसलमा 4 महिला 15 पुरुष टोलीको सहभागिता रहनेछ। ब्याडमिन्टनमा भने महिला तथा पुरुष single doubles, veteran single doubles, 45 वर्ष माथि एजुकेटिभ डबल्स तह 9 वा प्रथम श्रेणी र सोभन्दा माथिल्लो तहका कर्मचारीमा प्रतिस्पर्धा हुने भएको छ। त्यस्तै टेबल टेनिसमा महिला तथा पुरुष सिंगल डबल्स, मिक्स डबल्स र एजुकेटिभ सिंगल तह 9मा प्रथम श्रेणी र सोभन्दा माथिल्लो तहका कर्मचारीको विधा समावेश भएको छ। यस प्रतियोगितामा नेपाल सरकारका पूर्ण र आंशिक स्वामित्वमा रहेका सार्वजनिक संस्थान, बैंक तथा वित्तीय संस्था, बीमा कम्पनी, दूरसञ्चार सेवा प्रदायक कम्पनी र वायु सेवा कम्पनीहरूले सहभागिता जनाउनेछन्। रुस र युक्रेनबीच सोमबार टर्कीमा भएको शान्ति वार्तामा युद्ध रोक्नेबारे कुनै प्रगति हुन सकेन। युक्रेनले ठूलो संख्यामा ड्रोनहरू प्रयोग गरेर रुसका धेरै बम वर्षक विमानहरू ध्वस्त पारेको भोलिपल्ट इस्तानबुलमा भएको वार्ता एक घण्टाभन्दा बढी चल्न सकेन। उक्त वार्तामा रुसले आफ्ना शर्तहरू आधिकारिक रूपमा अगाडि सार्यो। त्यसअनुसार थप भूभाग छोड्न र आफ्नो सेनाको आकार घटाउन स्वीकार गर्ने हो भने मात्रै यो युद्ध रोकिने बताएको भनेर समाचार संस्था रोइटर्सले बताएको छ। दुई देशले थप युद्धबन्दीहरू आदान प्रदान गर्न र 12,000 मृत सैनिकहरूको शव फिर्ता गर्न भने सहमति छन्। युद्धबन्दी आदान प्रदान गर्दा सबैभन्दा कान्छा र गम्भीर रूपमा घाइतेहरूलाई मुख्य प्राथमिकतामा राखिनेछ। रुसले युद्धविराम नभए आफूहरूले दीर्घकालीन समाधान खोजेको बताउँदै आएको छ। युक्रेनले भने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले शान्ति नचाहेको आरोप लगाइरहेको छ। सोमबार राखेको शर्त हेर्दा रुस पुटिनलाई बेस्ट फ्रेन्ड भन्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चाहना अनुसार युद्धविरामका लागि तयार देखिँदैन। दुवै पक्षले सम्झौताका लागि इच्छा देखाएनन् भने अमेरिका मध्यस्थता प्रयासबाट पछाडि हट्ने भनेर ट्रम्पले भन्दै आएका छन्। रुसी समाचार एजेन्सी इन्टरफ्याक्सले प्रकाशित गरेको शर्त अनुसार युद्धको समाधानका लागि रुसले 2024मा कब्जा गरेको युक्रेनको भूभाग क्राइमिया प्रायद्वीपलाई अन्तर्राष्ट्रिय रूपमा रुसी भूमि भनेर मान्यता दिइनुपर्नेछ। त्यस्तै रुसले आफ्नो भूभाग भनेर दावी गरेका अन्य 4 युक्रेनी क्षेत्रहरूलाई पनि अन्तर्राष्ट्रिय मान्यता खोजेको छ। रुसले दावी गरेका 4 युक्रेनी क्षेत्रहरूमा हाल पूर्ण रूपमा रुसी सेनाको नियन्त्रणमा छैन। रुसले त्यहाँबाट पनि युक्रेनी सेना फिर्ता हुनुपर्ने माग राखेको छ। युक्रेन तटस्थ देश हुनुपर्ने र नेटोको सदस्यता कहिले लिन नहुने, युक्रेनमा रुसी भाषीहरूको अधिकार संरक्षण हुनुपर्ने, रुसीलाई आधिकारिक भाषा बनाउनु पर्ने र कथित नाजीकरण बन्द गर्नुपर्ने भन्ने मागहरू रुसले पुनः दोहोर्याएको छ। युक्रेनले भने रुसी भाषीहरूमाथि भेदभाव गरेको अस्वीकार गर्छ। युक्रेन नाजीकरण भएको आरोप सारा विश्वले हास्यास्पद ठान्छ। अर्कोतर्फ युक्रेनले भने आकाश, जमिन र समुद्रमा पूर्ण र बिना शर्त युद्धविराम हुनुपर्ने शर्त राखेको छ। उक्त युद्धविरामको अनुगमन अमेरिकाले गर्नेछ। त्यसपछि सबै बन्दीहरूको रिहाई, रुसमा जबरजस्ती लगिएका युक्रेनी बालबालिकाहरूको फिर्ती र युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्की र पुटिनबीच भेटघाट हुनुपर्नेछ। रुसले फेरि आक्रमण नगरोस् भनी सुनिश्चित गर्न सुरक्षा ग्यारेन्टी पनि युक्रेनले माग गरेको छ। भारतको आसाममा बाढीको अवस्था झन्झन खराब हुँदै गएको छ। आसाम राज्य विपद व्यवस्थापन प्राधिकरणका अनुसार हाल राज्यका 22 जिल्लामा 1254 गाउँ बाढीको उच्च डुबानमा परेका छन्। बाढीका कारण सबैभन्दा बढी क्षति श्रीभूमि, कछार, हैलाकाण्डी, लखिमपुर र नागावल जिल्ला भएको छ। विपद विभागका एक अधिकारीले पछिल्लो 24 घण्टामा बाढीमा डुबेर थप 2 जनाको मृत्यु भएको बताएका छन्। पछिल्लो 4 दिनमा राज्यमा बाढी र पहिरोका कारण मृत्यु हुनेको संख्या 12 पुगेको छ। राज्यमा बाढीको अवस्था बिग्रँदै गएपछि प्रधानमन्त्री नरेन्द्र मोदीले मंगलबार मुख्यमन्त्री हिमन्त विश्व शर्मासँग फोनमा कुराकानी गरेर स्थितिको जानकारी लिएका थिए। मोदीले केन्द्रीय सरकारको तर्फबाट राज्यलाई पूर्ण सहयोग गर्ने आश्वासन दिएका छन्। यस समयमा राज्यमा 2 लाखभन्दा बढी मानिस प्रभावित भएको अनि लगभग 32,000 मानिसका घरहरू डुबेका छन्। जुन 2 मा अबेर साँझ विपद विभागले हालको बाढीको अवस्थाबारे जानकारी गरेको प्रतिवेदनमा भनिएको छ। प्रशासनले उक्त मानिसहरूका लागि विभिन्न स्थानमा 232 राहत शिविरहरू स्थापना गरेको छ। ब्रह्मपुत्र र सहायक नदीहरूको पानी जोराहाटको निमाती घाट सहित तेजपुर गोलाघाटमा खतराको चिन्हमाथि बगिरहेको छ। धेरै ठाउँमा नदीको तटबन्ध भाँचिएका कारण दर्जनौं गाउँ सम्पर्कविहीन भएका छन्। पाकिस्तानको राजधानी इस्लामाबादमा एकजना टिकटकरको गोली हानी हत्या गरिएको छ। बीबीसी हिन्दीका अनुसार 17 वर्षीय टिकटकर सना युसुफको गोली हानी हत्या भएको हो। सोमबार साँझ इस्लामाबाद स्थित अज्ञात व्यक्ति उनको घरमा घुसेर सनाको हत्या गरेको हो। इस्लामाबाद पुलिस स्टेसनमा सनाकी आमाले आफ्नो छोरीको हत्या भएको भन्दै एफआईआर दर्ता गरेकी छन्। प्रहरीका अनुसार सनाकी आमाले आफ्नो घरमा एक व्यक्ति अचानक पसेर छोरीको छातीमा दुईवटा गोली हानिएको एफआईआरमा उल्लेख छ। गोली लागेर घाइते भएकी सनालाई छिमेकीको कारमा राखेर उपचारका लागि अस्पताल पुर्याइएको भए पनि उनको मृत्यु भइसकेको सनाकी आमाले भनेकी छन्। प्रहरी अधिकारीका अनुसार घटनामा संलग्न अभियुक्तबारे थुप्रै प्रमाणहरू फेला पारिसकेको र उनी चाँडै पक्राउ पर्ने दावी गरिएको छ। अनुसन्धान अधिकारीहरूका अनुसार सनामाथि गोली हान्नु अघि अभियुक्तले उनको घरको खानतलासी गरेका थिए। जब आरोपीले सनाका आमा बुवा घरमा नरहेको देखे त्यसपछि सिधै सनाको कोठामा पसेर उनीमाथि गोली हानेको बताइएको छ। उनी खैबर पख्तुनख्वा प्रान्तको चित्राल जिल्लाकी बासिन्दा हुन्, तर उनको परिवार केही समयदेखि इस्लामाबाद बस्दै आएको छ। सनाको टिकटक अकाउन्टमा करिब 18,000 फलोवर्स छन्। लन्डनमा टर्की दूतावास बाहिर कुरान जलाउने 50 वर्षीय हमिद चोसुकुनलाई अदालतले धार्मिक घृणा फैलाएको र शान्ति खलल पारेको आरोपमा दोषी ठहर गरेको छ। 13 फेब्रुअरीमा लन्डनको नाइट्स ब्रिज स्थित गार्डनमा कुरान जलाउने क्रममा हमिद चोस्कुनले इस्लाम विरुद्ध अपमानजनक टिप्पणी गरेका थिए। सोमबार वेस्ट मेजिस्टर मजिस्ट्रेट अदालतले उनलाई दोषी ठहर गर्दै 240 पाउन्ड जरिमाना तिर्न भनेको छ। आरोप अनुसार चोस्कुन टर्कीमा जन्मिएका थिए। उनी इङ्ल्यान्डको डर्बी सहरबाट लन्डन आएका थिए। चोस्कुनको व्यवहार जानेर बुझेर भड्काउने खालको भएको र उनमा देखिएको घृणा टर्कीमा उनी र उनको परिवारको अनुभवसँग सम्बन्धित भएको न्यायाधीश जोन म्याकवारले बताएका छन्। चोस्कुनका शब्दहरू धर्म इस्लाम विरुद्ध मात्रै नभएर अनुयायीहरूप्रति पनि घृणाले भरिएको पनि उनले बताए। अदालतको फैसला अभिव्यक्ति स्वतन्त्रतामाथिको आक्रमण भएको र यसले मानिसहरूलाई आफ्नो लोकतान्त्रिक अधिकार प्रयोग गर्नबाट रोक्ने आफ्नो सजायप्रति प्रतिक्रिया दिँदै चोस्कुनले बताएका छन्।
र स्वास्थ्य जानकारीमा मासु पच्न समय लाग्छ, यो सत्य हो कि भ्रम? हामीले विभिन्न व्यक्तिहरूबाट धेरै पटक सुनिरहेका छौँ, मान्छे मासु खाने जाति नै होइन, मासु खाने खालका दाँत र चपाउन सक्ने क्षमता मान्छेसँग छँदै छैन। जसले जे तर्क गरे पनि मान्छेले धेरै खानेकुरामै पर्छ मासु। के मान्छेको शरीरले मासु सजिलै पचाउँछ? कति समय लाग्छ मासु पच्न? के मासु साँच्चै पच्न धेरै समय लिन्छ? वैज्ञानिक अनुसन्धानले यसबारे के भन्छन् त? पाचन प्रणाली। पाचन प्रक्रिया मुखबाट सुरु हुन्छ र ठुलो आन्द्रासम्म चल्छ। खाना खाएपछि यो विभिन्न चरणबाट गुज्रिन्छ। जब खाना मुखमा हालिन्छ, चपाउँदा साना साना टुक्रामा टुक्रिन्छ र र्यालमा रहेको एमाइलेज इन्जाइमले कार्बोहाइड्रेटलाई तोड्न थाल्छ। मुखबाट निलेपछि भोजन नली हुँदै पेटमा खानेकुरा पुग्छ। त्यहाँ हाइड्रोक्लोरिक एसिड र पेप्सिन जस्ता इन्जाइमले खानालाई थप पोसिलो र थप मसिनो बनाउँछन्। खानालाई थप मसिनो बनाउँछन्। पेट अर्थात् आमाशयमा खानेकुरा 2 देखि 6 घण्टासम्म रहन्छ। पेटमा यी प्रक्रिया पुरा गरेपछि खाना सानो आन्द्रामा प्रवेश गर्छ। त्यहाँ प्यान्क्रियाटिक इन्जाइम र पित्तले प्रोटिन, चिल्लो र कार्बोहाइड्रेटलाई थप मिहिन बनाउने काम गर्छ। पोषक तत्त्वहरू त्यहाँ अवशोषित हुन्छन्। बाँकी रहेको तत्त्व ठुलो आन्द्रामा प्रवेश गर्छ। ठुलो आन्द्राले त्यसमा भएको पानीलाई सोस्ने काम गर्छ अनि काम नलाग्ने फोहोर वस्तुहरू मलद्वार हुँदै बाहिर निकाल्छ। यो प्रक्रिया 12 देखि 48 घण्टासम्म चल्छ। सामान्यतः सम्पूर्ण पाचन प्रक्रियालाई 24 देखि 72 घण्टा लाग्न सक्छ, तर यो खानाको प्रकार, व्यक्तिको मेटाबोलिजम र स्वास्थ्य अवस्थामा भने निर्भर रहन्छ। मासु पच्न किन समय लाग्छ त? मासु प्रोटिन र फ्याटको प्रमुख स्रोत हो, जसमा रातो मासु, सेतो मासु र प्रशोधित मासु हुन्छ। उच्च प्रोटिन सामग्री भएकाले मासुमा जटिल प्रोटिनहरू जस्तै कोलाजन, मायोसिस हुन्छन्, जसलाई पचाउन पेप्सिन र ट्रिप्सिन जस्ता इन्जाइमहरूले धेरै समय लिन्छन्। रातो मासु र प्रशोधित मासुमा स्याचुरेटेड फ्याट धेरै हुन्छ, जसलाई पचाउन पित्त र लाइपेज इन्जाइमले लामो समय लिन्छ। मासुको मांसपेशी तन्तुहरू घना हुन्छन्, जसले पाचन प्रक्रियालाई ढिलो बनाउँछ। पकाउने तरिकाले पनि मासु छिटो पच्ने र नपच्नेमा भने फरक हुन्छ। बोसोयुक्त वा कम पकाइएको, डिप फ्राई गरेर कडा बनाइएको, सुकुटी बनाइएको मासु पचाउन त झन धेरै समय लाग्छ। अनुसन्धानले के भन्छ त? वैज्ञानिक अध्ययनहरूले मासुको पाचन समय र अन्य खानाहरूसँग तुलना गरेर विभिन्न निष्कर्षहरू निकालेका छन्। पेटमा रहने समय। प्रोटिनयुक्त खानाहरू मासु लगायत पेटमा 2 देखि 4 घण्टासम्म रहन्छन्, जबकि कार्बोहाइड्रेटयुक्त खानाहरू चामल, रोटी आदिले 1 देखि 2 घण्टामा पेट छाडिसक्छन्। धेरै बोसोयुक्त मासु छ भने त्यो पेटबाट बाहिरिन 4 देखि 6 घण्टाको समय लाग्न सक्छ। सेतो मासु, चराको मासु, माछा आदिमा फ्याट र कोलाजन कम हुने भएकाले छिटो पच्ने तथ्य अमेरिकी जर्नल अफ फिजियोलोजीमा प्रकाशित एक अध्ययनले देखाएको छ। पुरा पाचनको समय। मासुको सबै पाचनका लागि 24 देखि 72 घण्टासम्म लाग्न सक्छ। जर्मन ह्युमन न्युट्रिसन एन्ड डाइटेटिक्समा प्रकाशित एक अध्ययनले भनेको छ, मासुको पाचन समय व्यक्तिको पाचन प्रणालीको स्वास्थ्य, आन्द्राको माइक्रोबायोम र खानाको संयोजनमा निर्भर रहन्छ। सागसब्जी र फलफुल जस्ता फाइबरयुक्त खानाहरूले आन्द्राको गतिशीलता बढाएर मासु छिटो पच्न भूमिका खेल्छ। मासुको प्रकार। रातो मासु, खसी, राँगा, भेडा, सुँगुर लगायतको मासुमा फ्याट र प्रोटिन धेरै हुने भएकाले पाचनलाई ढिलो बनाउँछ। रातो मासुलाई पचाउन सेतो मासुको तुलनामा 20 देखि 30% बढी समय लाग्ने एक अध्ययनले देखाएको छ। पकाउने तरिका। उमालेको वा हल्का पकाएको मासु छिटो पच्ने जर्नल अफ फुड साइन्समा प्रकाशित एक अध्ययनले निष्कर्ष निकालेको छ। तारेको वा ग्रिल गरेको मासुमा बोसो र कडा प्रोटिन बढी हुने र पाचनका लागि समय लाग्ने उल्लेख गरिएको छ। काँचो वा कम पकाएको मासुमा परजीवी वा ब्याक्टेरियाको जोखिम पनि बढी हुन्छ, तर पकाएको मासुको तुलनामा भने यो छिटो पच्छ। व्यक्तिको पाचन क्षमता। प्रत्येक व्यक्तिको पाचन प्रणाली फरक हुन्छ। मेटाबोलिजम, पेटको अम्लता, इन्जाइमको उत्पादन र आन्द्राको माइक्रोबायोमले पाचन समयलाई प्रभावित पार्छ, तर ग्यास्ट्रोइन्टेस्टाइन जस्ता समस्याले पनि मासुको पाचनलाई ढिलो बनाउने अध्ययनले देखाएको छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।